नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। अन्तत नेपाल फेरि विभिन्न विदेशी संस्थाको रेटिङमा ग्रे लिस्टमा पर्न सफल भयो। एमाले कङ्ग्रेस सरकारको उपलब्धिको अर्को बुँदा। अचम्म हेर्नुहोस् त, भ्रष्टाचारीको मुखै नहेर्ने व्यक्ति देशको प्रधानमन्त्री भएको समयमा राज्यको वित्तीय पारदर्शिता अन्तर्राष्ट्रिय स्तरमा कसरी ग्रे लिस्टमा पर्न सकेको होला? जनतालाई झुक्क्याएर पनि अन्तर्राष्ट्रिय जगतलाई झुक्क्याउन नसकेको हो कि नेपाललाई गरिब देश भनेर विदेशीले हेपेको? बुझिनँ मैले, बुझाइदेऊ कसैले। होइन भने त देश मकैबारीमा बाँदरलाई गोठालो बनाए जस्तो भयो। सम्पत्ति शुद्धिकरणमा नेपाल ग्रे लिस्टमा हुनु भनेको कालो धनलाई सेतो बनाउने आर्थिक अपराधीहरूको राज छ भन्ने हो। सम्पत्ति शुद्धिकरण र राजस्व उठाउने सबै 2075मा तत्कालीन प्रधानमन्त्री केपी ओलीले आफू मातहतमा ल्याएका थिए। अहिले ओली नै प्रधानमन्त्री छन्। अब के भन्ने, कहिले चेत्ने होला? रात रात अरबौं रुपियाँ खातामा जम्मा हुन्छ, तर त्यो अनुसन्धान राजनीतिक उपल्लो तहबाटै रोकाइन्छ। आपराधिक लेनदेन हुन्डीबाट हुन्छ र नेपालमा त्यसलाई मिलेमतोमा वैध बनाइन्छ अनि संरक्षण गरिन्छ। अब भन्नुहोस्, नेपाल किन सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा नपरोस् त? ग्रे लिस्टमा राख्नु भनेको नेपाललाई सघन निगरानीमा राखिएको। अहिलेको अवस्थामा नेपालको सुधार गर्न सकियो भने अबका 2 वर्षमा नेपाल यो सूचीबाट हट्न सक्छ। सुधार भएन भने यसभन्दा पनि तल्लो कालो सूचीमा पर्न सक्छ। यसअघि सन् 2008मा नेपाल यस्तै ग्रे लिस्टमा परेको थियो। सन् 2014मा मात्रै नेपाल त्यो सूचीबाट स्तर उन्नति भएको थियो। सन् 2012मा नेपाल झन्डै झन्डै कालो सूचीमा परेको थियो। त्यति बेला अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालमा हामी सुधार गराउँछौँ, ब्ल्याक लिस्टमा नराख भन्दै प्रतिरक्षा गरेपछि त्यति बेला नेपाल जोगिएको थियो। अनि केही आसारामहरू अझ रवि गृहमन्त्री भएपछि ग्रे लिस्टमा परेको हो भन्दैछन्। 2012मा पनि रविकै कारणले ग्रे लिस्टमा परेको थियो होला, होइन? त्यसैले खल्तीमा सडेको वस्तु बोकेर के गनायो भन्दै अरूलाई सोध्नु राम्रो होइन। ग्रे लिस्टमा पर्नु कुनै देशका लागि पूर्ण रूपमा हानिकारक भने होइन, तर यो चेतावनी स्वरूपको सङ्केत हो। यसको मतलब नेपालले आफ्नो वित्तीय प्रणालीलाई पारदर्शी बनाउने र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप कानुनी सुधार गर्नुपर्ने हुन्छ। यदि नेपालले आवश्यक सुधार नगर्ने हो भने भविष्यमा ब्ल्याकलिस्टमा पर्ने खतरा हुन सक्छ, जसले गर्दा अन्तर्राष्ट्रिय वित्तीय संस्था तथा लगानीकर्ताहरूले नेपाललाई उच्च जोखिमयुक्त देशको रूपमा हेर्नेछन्। अझै पनि मनी लन्ड्रिङ र आतङ्कवादी वित्तीय पोषण नियन्त्रणका लागि कडा कानुन नबनाउने हो भने, वित्तीय अपराधको अनुसन्धान गर्ने निकायलाई थप अधिकार नदिने हो भने, कानुनी प्रक्रियालाई पारदर्शी नबनाउने हो भने, वित्तीय संस्था र बैंकहरूको नियमनलाई प्रभावकारी नबनाउने हो भने, शङ्कास्पद कारोबारहरूको रिपोर्ट गर्ने प्रणाली सुधार नगर्ने हो भने, डिजिटल वित्तीय कारोबारलाई नियमन गर्दै सुरक्षित नबनाउने हो भने, भ्रष्टाचार र कर छली नियन्त्रण नगर्ने हो भने, सरकारी संस्थाहरूमा पारदर्शिता नबढाउने हो भने, कर नतिर्ने तथा अवैध रूपमा सम्पत्ति आर्जन गर्नेहरूमाथि कडा कारबाही नगर्ने हो भने अब ब्ल्याकलिस्टमा पर्ने निश्चित छ। ब्ल्याकलिस्टमा पर्नु भनेको कुनै देशले वित्तीय अपराध नियन्त्रण गर्न नसकेको सङ्केत हो। ग्रे लिस्टमा नेपाल पर्दा देशले मात्रै होइन, नागरिकले गर्ने अन्तर्राष्ट्रिय कारोबारमा अप्ठ्यारो पर्नेछ। मुलुकले आयात निर्यात गर्दा नियमित भन्दा धेरै दस्तावेज बुझाउनु पर्ने हुन्छ। विदेशका बैङ्कमा खाता खोल्न समस्या हुन्छ। नेपालमा लगानी ल्याउने सन्दर्भमा पनि समस्या हुन्छ। हामीले गर्ने कारोबारको लागत र समय बढाउनेछ। ग्रे लिस्टमा पर्दा आर्थिक, वित्तीय र कूटनीतिक लगायत क्षेत्रमा मात्र असर पर्ने होइन, जनताको घर घरमा यसको असर पर्नेछ। दात्री निकायहरूले दिने अनुदान मात्रै होइन, सहुलियतपूर्ण कर्जा पनि प्रभावित बन्नेछ। आयात महँगो हुने, निर्यात थप झन्झटिलो हुनेछ। सबैभन्दा ठुलो कुरो अन्तर्राष्ट्रिय क्षेत्रले नेपाललाई हेर्ने नजर नै नकारात्मक हुनेछ। भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने ओली सरकारको पालामा अन्तर्राष्ट्रिय कुख्यात मान पदवी नेपालले पाएको छ। हेर्नुहोस् त, मान पदवी पनि कस्ता कस्ता, सम्पत्ति शुद्धिकरणको ग्रे लिस्ट पदक, इयुको ब्ल्याक लिस्ट पदक, ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्ट मुलुक पदक, अमेरिकाको ठग पदक अनि भारत र चीनको भिखारी सम्मान। दर्शकवृन्द, हुन त ग्रे लिस्ट सरकारका मन्त्री र तिनका ग्रे लिस्ट विदहरूले यो पनि भन्न सक्छन्, ग्रे लिस्टमा हामी मात्रै हो र कङ्गो, केन्या, हैटी, सुडान जस्ता देश पनि परेका छन् भनेर। लाज शरम पचेपछि यस्ता तर्क गर्न यिनलाई कुनै आइतबार कुर्न पर्दैन। यसको दोष पनि ज्ञानेन्द्र शाहलाई नै दिन बेर लगाउँदैनन्, किनभने अर्थमन्त्री र प्रधानमन्त्री भएका डाक्टर बाबुराम भट्टराईको त दोष नै हुँदैन, बरु दोष नै दोषी हुन्छ, तर यिनीहरू सधैँ निर्दोष।
नेपाल अब ग्रे लिस्टमा परिसक्यो, बाहिरबाट आउने सहयोग प्रभावित बन्ने भयो। वर्षेनी उठ्ने राजस्वबाट साधारण खर्च पनि नधान्ने भएपछि अब अरू खर्च के केले भ्याउने होला? पक्कै शासकहरू रन्थनिएका छन्। व्यापार घाटा र भ्रष्टाचार कहाली लाग्दो भएपछि अब गर्ने के होला? प्रत्येक नेपालीको टाउकोमा अब 1 लाख ऋणको भारी हुने भयो, तर विकास शून्य, कल कारखाना बन्द, दिनौँ 2000 युवा विदेश पलायन, जिडिपी कमजोर, जनताको क्रय शक्ति निर्बल, अन्तत देश कंगाल हुने भयो। उता उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल भने नेपाल निर्धारित समय अगावै ग्रे लिस्टबाट बाहिर निस्कन सक्ने बताउँछन्। नेपाललाई ग्रे लिस्टमा राखिदेला भनेर पटक पटक चेतावनीका खबरहरू अखबारमा पढिएकै हो। त्यति बेला रोकथाम गर्न नसकेको देशको उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नेपाल निर्धारित समय अगावै ग्रे लिस्टबाट बाहिर निस्कने बताउँदा हामीले पत्याइदिनु परेको छ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि।